नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले म किर्तिपुरतिर छु। अहिले दिउँसोको 1 बज्यो। आज अलिक ढिला भ्लग स्टार्ट गरेँ। किर्तिपुरतिर टिप लिएर आएको। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यता टिप लिएर अब यसो यतै बस्नु पऱ्यो एकछिन, अनि एउटा टिप कताको लाग्छ उठाएर हिँड्नुपर्छ है त। यसो बस्दिउँ न त्यतै, मेरै लागि हो के अरे पार्किङ शीतल रहेछ, मिलाएर बसौँ है त्यहीँ ट्याक्क लाएर। ल ल, मेरो गाडी चाहिँ टलक्कै टल्के अवस्था छ है, चिरिचट्टै पारेर हिँडेको छु गाडी। यसो भित्रको लुक्स पनि देखाइदिउँ है तपाईँहरूलाई। टलक्कै टल्के छैन गाडी त, यो वान छ नि यार। ल होइन, यो वान तरिकाले गाडी साडी चिरिचट्ट पारेर ल्याएको छु। पैसा नि कमाइरहेको छ है। पछाडि कति फोहोर गरे मान्छेहरूले, त्यस्तरी मरिमा दुःख गरेर धोएर ल्यायो होइन, हिलो हिलो यार, फेरि माटै माटो पारिसक्यो यार मान्छेहरूले। के गर्ने यार, जति सफा गरे नहुने यार। ठट। अहिले म किर्तिपुर नयाँ बजार छु। मलाई चाहिँ यता नयाँ बजार छेउछाउबाट अर्को टिप लागेको छ, वनस्थली ढुङ्गे धाराबाट भित्रतिर। खासै राम्रो टिप त होइन, तैपनि के गर्नु अब आज टिप छैन। हिजो बरु राम्रो राम्रो टिप त हिजो थियो, आजभोलि टिप छैन। आजबाट अलिक सोलो भएको छ, त्यो कारणले मिलाएर टिप गर्नुपर्ने हुन्छ, सानो ठुलो मिलाएर, त्यही हो, नत्र पैसा कमाउन सकिँदैन। त्यही भएर अलिकति मिहिनेत गर्नै पर्ने छ है। सधैँ एकनास हुँदैन ट्याक्सीमा, कहिले मारामार, कहिले ठिक ठिकै हुन्छ, कहिले त अलिक तनावै जस्तो नि हुन्छ। मिलाएर काम गर्नुपर्छ। जसो तसो बेलुकासम्म चाहिँ 6000 प्लस कमाउनुपर्छ, त्यही हो। दुःख गर्नुपर्छ केटा हो, पैसा कमाइन्छ है। यो चाहिँ किर्तिपुरबाट भत्कापाटी जाने रोड हो है। किर्तिपुर भत्कापाटी जानेतिर हो, जाँदैछु म। अलिकति अगाडि छ, अब 200-300 मिटर अगाडि। यो ज्ञानेश्वर भन्ने ठाउँतिर चाहिँ टिप लिन नजानु होला है साथीहरू। हिजो नि मैले भनिसकेको छु, आनन्द भैरव ज्ञानेश्वर भनेको यो सिटी सेन्टर छेउतिर, मैतीदेवी छेउतिर टिप आउँदाखेरि अलिक सचेत हुनुहोस् र राम्रोसँग कन्फर्म गरेर मात्र जानुहोस् है। तपाईँको लोकेसन ज्ञानेश्वर हो कि होइन भनेर मात्र सोधेर कन्फर्म गरेर जानुहोस् है, नत्र दुःख पाइन्छ। आज पनि टिप आएको आइछ, त्यता पनि धेरै आउँछ टिप त्यतातिर। त्यो खतम ठाउँ हो त्यो, मिस्टेकली आउँछ त्यो मान्छेको लोकेसन मिस्टेक भएर त्यताको देखाउँछ क्या खालि, त्यही भएर नजानु होला है, फेरि दुःख पाइन्छ। कोही साथीहरू अब कति 2-3 किलोमिटरबाट पनि जान्छ मान्छे लिनलाई, फेरि त्यत्रो टाढा गयो लास्टमा मान्छे एकतिर लोकेसन एकतिर हुन्छ कि, त्यही भएर विचार गरेर जानु होला है। त्यहाँ मात्र होइन, अन्त पनि जाँदाखेरि हजुरको यो हुन्छ नि इन्ड्राइभ एपमा जे लोकेसन देखाएको छ, मार्ग के छ नि हो त्यही ठाउँ हो कि होइन भनेर राम्रोसँग कन्फर्म कुरा गरेर मात्रै जानु होला, नत्र दुःख पाइन्छ। हामीले हो दुःख पाउने राइडरहरूले, त्यही भएर विचार पुऱ्याउनु होला, गर्नु होला, दाम छाप्नु होला, त्यही भन्न चाहन्छु है। अनि कस्तो लागिरहेछ ट्याक्सी भ्लग कमेन्ट गर्नुहोस्। नयाँ नयाँ साथीहरू कतिको जोडिनु भएको छ, कमेन्ट अलिक थोरै आउँछ, त्यही भएर को नयाँ को पुरानो अलिक चिन्नै गाह्रो। कन्टिन्यू कमेन्ट गरिरहनु हुने साथीहरूलाई त चिन्छु। भिडियो कन्टिन्यू हेर्नु होला। यस्तै हो ट्याक्सी भ्लग, अब काम यसरी गरिन्छ हजुर, अलिकति मिहिनेत गर्नै पर्छ। काम गर्न अल्छी गर्नु हुँदैन, अल्छी गऱ्यो भने खत्तम हुन्छ, त्यही हो। अहिले चाहिँ म यता वनस्थलीतिर छु। अब यहाँ वनस्थलीबाट छोटो बाटो यता खाजा खाने ठाउँ नयाँ बजारतिर जाँदैछु, अनि खाजा खाने अनि ड्युटी गर्ने। भिडियो कन्टिन्यू अझै स्किप नगरी हेर्नु होला। र अनि यसो खाली टाइममा चाहिँ एकजना हाम्रो सरको कमेन्ट रिप्लाई दिउँ कि भनेर है, नयाँ ड्राइभरलाई चाहिँ कुन ट्याक्सी किन्दा सुइटेबल होला भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, त्यसको विषयमा अलिकति बोलौँ भनेर है त। अब तपाईँ नयाँ ड्राइभर हुनुहुन्छ भने अब तपाईँको मेन कुरो त ड्राइभिङ स्किलै हो होइन, कतिको चलाउनुहुन्छ भन्ने कुरो हो कि। अब पुरै जिरोबाटै छ भने त अब नयाँ गाडी किनेर अलिक गाह्रै पर्छ, अब जोगाउनु पऱ्यो। काठमाडौँ बाटो मैले भनिरहेको छु बारम्बार, बाटो गति छैन, भिडभाड त्यति हो होइन, तनाव छ, जामै जाम हुन्छ, एकदम चाप बढी छ। त्यस्तो बेलामा नयाँ ड्राइभरलाई चाहिँ गाडी जोगाउन अलिकति गाह्रो हुन्छ, ठोकिन्छ, आफूले अलि लाएर लुर गऱ्यो भने फेरि अर्को आएर हानिदिन्छ, गाह्रो छ। त्यही भएर अब सुरुमा चाहिँ अब किन्ने हो भने अब अल्टोहरू किन्नु पऱ्यो, त्यही हो। अल्टो किन्नुहोस् कि अब मारुति किन्नु भनौँ भने अब मारुति अब साह्रै पुरानो, काम गर्नु पनि अलिकति उ हुन्छ, प्यासेन्जर पनि थोत्रो गाडी आयो भने चाहिँ कहिले कोही मान्छे चढ्दैन, गाह्रो छ। नयाँ गाडी चढ्ने बानी लागिसकेको छ मान्छेहरूलाई, त्यही भएर अल्टो किन्नुहोस् भन्छु।
अल्टो हुन्डै किन्नुहोस् त यो अब जिरो नै छ, लास्टै जिरो नै छ। अब चलाएकै छैन भने त अब मेन कुरो त अब त्यो ट्याक्सी स्याक्सी चलाउने होइन, पहिला अर्को गाडी चलाउनुहोस्। हात्ती गाडी हुन्छ कि भ्यानहरू हुन्छ कि अझ पुरानो कसैको ट्याक्सी हुन्छ कि, पहिला अरू गाडी चलाउनुहोस्, त्यसपछि मात्र आउनुहोस्। कि भने पर्फेक्ट हुनुहोस्, कतै गएर सिकेर आउनुहोस् अझै, नत्र गाह्रो हुन्छ है। झन् अब ट्याक्सी नचलाएको मान्छेले अब बाटो चिन्दैन, दुःख पाउँछ। यो गुगल म्यापले यति दुःख दिन्छ कहिलेकाहीँ ड्राइभरले रुवाउँछ, धुरो धुरो रुवाउँछ कहिलेकाहीँ त तनाव दिन्छ। फेरि त्यस्तो भयो भने त थेट यस्तो काम पनि मैले के गरेँ जस्तो पनि बनाउँछ कहिलेकाहीँ है, त्यस्तोसम्म हुन्छ, दुःख पाइन्छ। त्यही भएर अलिक विचार पुऱ्याउनुहोस्। अब भिडियो हेरे जस्तो हुँदैन काम गर्नलाई, गाह्रै छ, खट्नुपर्छ, दुःख गर्नुपर्छ। दुःख गर्नेलाई छ, नगर्नेलाई छैन। अब फेरि आज चाहिँ अलिक टिप कम छ, यस्तो बेला चाहिँ सानो सानो टिप मिलाएर गर्नुपर्ने हुन्छ। हिजो अस्ति चाहिँ मारामार थियो र पो ठुल्ठुलो पनि गर्न पाइन्थ्यो, चाँडै पैसा कमाइन्थ्यो, धेरै पैसा कमाइन्थ्यो। अब आज अलिक कम हुन्छ, सधैँ एकनास हुँदैन है। जस आफैसँग लगानी छ भने हुन्छ। अब नयाँ गाडी किन्नलाई अब 25 लाख लाग्यो, पुरानो गाडी किन्ने हो भने 10,000 लाख 15 लाख पैसा चाहियो। त्यही हो। ब्याङ्कको ब्याज कति भनेर नि कमेन्ट गर्नुभएको छ केटाहरूले, साथीहरूले भनौँ न। ब्याङ्कको ब्याजहरू हेरेको छ। अब कृषिमा लिने भने त अब 6% छ क्यारे है, 6 6.5 त्यस्तै छ क्यारे कृषिमा लिने भने। अब कृषिमा लिँदा पनि अब फार्म सार्म हुनु पऱ्यो, गाई भैँसी हुनु पऱ्यो, त्यति दिँदैन। अब के अब तपाईँहरूले कुनै ब्याङ्कमा चाहिँ राम्रोसँग लिङ्क छ भने म्यानेजर होइन चिनजान छ भने त तपाईँले त्यतिकै नै अब कृषि ब्याङ्क लोन भनेर दिँदो रहेछ। त्यसरी गर्दाखेरि चाहिँ 6%मा आउँदो रहेछ होइन, नत्र भने 9-10%देखि 11%सम्म पर्ने रहेछ। ब्याङ्कहरू हेरेर छ, मन लागि छ नि भन्ने बेला 10% भन्यो भने उनीहरूले सेवा शुल्क के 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 जोड्न थालिहाल्छ, त्यही त हो नि। ल म चाहिँ अहिले ट्याक्कै लाएर चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो। अब खाजा खानु पऱ्यो, सोबदोही भयो। आज अलिकति टिप सोलो लगाइरहेछ, अब जसो तसो बेलुका 10 बजीसम्म भयो भने काम गरेर 6000 त कमाउनु पऱ्यो होइन, त्यही हो। यस्तै हो। अब टाइम क्या थाहा हुँदैन कि ट्याक्सीमा चाहिँ, अब कहिलेकाहीँ त बसे बसे हुन्छ त्यो कुनै बेला चाहिँ हो। म चाहिँ खासै त्यति बस्दिनँ, बरु सानो टिप भयो भने मिलाएर चाहिँ गर्छु होइन। बरु अलिकति टिप लाग्ने ठाउँमा जाने, टक्क लगाएर काम गर्ने, कुदिरहन्छु, टाइम क्या थाहै हुँदैन। बिहान 10 बजी निक्ल्यो, अहिले 2 बजिसक्यो, मेरो टाइम क्या थाहै हुँदैन। अब खाजा खान्छु, खाजा खाइसकेपछि त झन् बेलुका 10 बजे थाहै हुन्न, अब कुदे कुदे हुन्छ होइन। ल ट्याक्कै होटेलमा आइपुग्यो। अहिले म जाउलाखेलतिर छु है साथीहरू। ल यता खाजासाजा खाइयो, खाजा खाएर ठमेलबाट राम्रो टिप एउटा जाउलाखेलतिर लाग्यो। अनि यहाँ समाज डेन्टल भन्ने जाउलाखेल चोकाइ रहेछ, यता लिएर आयो। अब यसो यता बस्यो एकछिन, अब कता टिप लाग्छ हेरौँ है। बस्नु पाइँदैन, पार्किङ छैन, ट्राफिकले लडिहाल्छ, तनाव छ। यसो ल है ट्याक्सी पार्किङ भने कतै यसो दुई चारवटा बस्ने व्यवस्था भयो। यत्रो गाडी हजारौँ आउँछ, पार्किङ एउटा छैन, यत्रो गर्नु सजिलो छैन, ट्याक्सी चलाउन खान सजिलो छैन, बस्छु भन्ने ठाउँ छैन। यसो कहिले हुन्छ नि, यसो आराम गरौँ, यसो साइडमा राखौँ भने बाटो छैन, ठाउँ छैन, यस्तै के गर्ने, हिँडिरहनुपर्छ मिलाएर। अनि यसो टिप उठाउनु हिँड्ने, अब के गर्ने, उपाय छैन खै, कसैले गाडी राखेको छैन, पार्किङ छैन, के गर्ने। अहिले म यता धुम्बरातिर आएको छु अफलाइन टिप लिएर। जाउलाखेल गएको थिएँ, जाउलाखेलबाट चाहिँ 500मा अफलाइन टिप लिएर आएँ। त्यहाँबाट फेरि दरबार मार्ग बसिरहेको थिएँ, दरबार मार्गबाट फेरि अर्को अफलाइन टिप लिएर चाहिँ यता धुम्बारा आइपुग्यो। र यहाँ धुम्बाराबाट चन्डोलबाट मलाई फेरि अर्को थापाथलीतिरको टिप लगाएको छ राम्रै। मान्छे लिन जाँदैछु है। पानी पऱ्यो अहिले, बेसरी पानी परिरहेको छ, पानी परेपछि टिप लाग्छ, जाम पनि हुन्छ, यस्तै हो के गर्ने। अब सिधै थापाथलीतिर है त। ल अब भिडियो पनि अँध्यारो अँध्यारो आउँछ ल, खै भिडियो खिच्नु पनि भ्याइएन, कुदै कुदै के गर्ने, अलिकति भिडियो खिच्न पाए हुन्थ्यो, अब भ्याउँदैन, के गर्ने, जति सकिन्छ त्यति भिडियो लिउँला है त। अहिले चाहिँ चमतीतिर आइपुग्यो, टिप लिएर चमती वनस्थली पुग्यो थियो, वनस्थलीबाट चमती, चमती यताबाट फेरि अरू टिप लगायो भएर अहिले म यहाँबाट चाहिँ कलङ्की जाँदैछु है, पारिपट्टि रहेछ मान्छे। ल है साथी, अहिले बेलुकाको 8:30 9 बज लाग्यो। म अहिले नक्सलतिर छु। यता चाहिँ म ठुलै टिप लिएर आयो बानेश्वरतिरबाट, राम्रो खालको इन्डियनहरू। अनि फेरि यो सिटी सेन्टरबाट अहिले फेरि अर्को टाढाको टाढाको एकदम टाढा टिप लगायो है, 15 किलोमिटर टाढा टिप लगायो यार, गोदावरी छेउतिरको झ्याप्प लगाएर अनि जान्छु। अब 40-41% चार्ज छ होइन, त्यही भएर जान्छु। पैसा त कमाउनु पर्छ, दरो छापिएछ पैसा छाप्न त अझै छाप्नुपर्छ भनेर चाहिँ दौडिरहेको छु, दौडधुप गरिरहेको छु, ढाडै दुखिसक्यो है त। सिटी सेन्टर जानु पर्यो, त्यसपछि हरिसिद्धि गोदावरी है त। गोदावरी चाहिँ पुग्नु पऱ्यो, अहिले वर हो, टाढाको टिप लागेको छ, फिल्ली जानु पऱ्यो, यो टिप पुर्याएर सिधै घर जानु पऱ्यो। फाइनली साथी हो, अहिले चाहिँ ठ्याक्कै 10 बज्यो। गाडी ठ्याक्कै आज कति गुडाएँ मैले, 143 गुडाएको छ, ब्याट्री पर्सेन्ट 28 छ, अझै 67 किलोमिटर गुड्छ भनेको छ। 67 भनेको ठाउँमा 20-25 मात्र गुड्छ, घर जाने खर्च पनि त राख्नु पऱ्यो है, त्यही हो। र अनि आजको इन्कम त दह्रो भयो त केटा हो, आमामामा यार, हैट मैले सोचेको थिइनँ क्या आज 6000 त जस तस कमाउनु पर्ला भनेर सोचिरहेको थिएँ। बिहान चाहिँ खासै टिपै लागेको थिएन, आज फेरि सानो सानो टिप गरिरहेको थिएँ है। अब के गर्ने यस्तै हो भन्ठाने, अब के भन्दा बेला 6000 त कमाउनु पऱ्यो, अब भाडामा तिरेर भएन भनेर बिस्तारै काम गरिरहेको थिएँ। लाखरा लोहोरो लाखरा लोहोरो त्यही 3-4 हजार लाखरा लोहोरो कमाइरहेको थिएँ। अब बेलुका 6000 कमाउँछ भने ढुक्क चाहिँ भइरहेको थिएँ। अब यति धेरै पैसा कमाउला भनेर चाहिँ सोचेको थिइनँ मैले। तर जब पानी पर्न थाल्यो त्यसपछि त बाबा हो सकिनँ मैले भने जस्तो यति टिप लाग्यो कि म बिहान 10 बजे 9:30 बजे निक्लेको, अहिले ठ्याक्कै बेलुका 10 बजेसम्म यति बिजी भयो कि कुरा छोडिदिनु। खाजा खाँदाखेरि अलिकति ब्रेक भयो भने त्यसपछि कन्टिन्यू यति कुदेँ कि फेरि आज अफलाइन टिप पनि गरेँ दह्रो 2000 झन्डै 2000 जति अफलाइन टिप पनि कमाएँ होला, त्यस्तै हुन गयो भनौँ न। अप एन्ड डाउन यताउति गर्दाखेरि अफलाइन टिप पनि लाग्यो आज अलिअलि, राम्रो पैसा कमायो। उता हरिसिद्धि गएको थिएँ, हरिसिद्धिबाट यता आएको थिएँ, एउटै टिप 1800 2000 लाग्यो। आमामा यार, एउटै टिप, एउटै मान्छे टिप लाग्यो अप एन्ड डाउन जस्तो 1800 दिएको थियो, दह्रो पैसा कमायो। ल आज कति कमायो जस्तो लाग्छ तपाईँहरूलाई, ल भन्नुहोस्। आज रेकर्ड तोड्यो निशान लामाले, रेकर्ड तोड्यो है। ल इभी गाडी चलाएर 6000देखि 7000, 8000, 7500, 95, 9000 भन्दा भन्दा आज ठ्याक्कै लाएर 10,000 कमाइयो केटा हो। ल है, ल देख्नुभयो नि, मिहिनेत गरे भने कमाइन्छ भन्ने चाहिँ उदाहरण यही हो। ल मेरो भिडियो मै हुँ है, दुःख गर्नु पऱ्यो, काममा निक्लिएपछि काम गर्नु पऱ्यो, पैसा मुला रातभरि खट्यो भने अझै पनि अझै टिप लाग्छ, नलाग्ने चाहिँ होइन, थोरै अलिअलि भयो फाटाफुट्टा भयो भने लाग्छ है त। त्यही हो, नाइट बसेको छ हाम्रो केटाहरू, अनि कसरी कमाउँछ, कमाउँदैन नि त। त्यही हो, यस्तै हो, के गर्नु है। आज अलिक ढिला पनि भइसक्यो, 10 बजिसक्यो, अब घर कतिखेर पुग्ने हो। यहाँ अहिले म कलङ्की पुग्न लागेँ। त्यही हो, राम्रै भयो आज इन्कम भन्नुपर्छ। अब त कतिलाई त फेरि विश्वास नलाग्न सक्छ कि 10,000 कमायो, 8,000 7,000 कमायो भनेर भिडियो हालिरहन्छ, मैले स्क्रिनसट पनि हालिरहन्छ। हावा बोल्यो अरूलाई चाहिँ उस्कायो भन्छ, उस्कायो उस्कायो सोध्नुहोस्, हावा बोलेको छ जस्तो लाग्छ भने हावा बोलेको छ त्यही सोध्नुहोस्, केही मलाई मतलब छैन, फरक पर्दैन। मेरो मिहिनेतले कमायो, मैले मिहिनेत गरेर चाहिँ कमायो होइन, यसमा केही उ छैन होइन। त्यही हो क्या साथी हो, मेन कुरो मिहिनेत छ, मिहिनेत गर्नु पऱ्यो, पैसा कमायो। जसले मिहिनेत गर्यो त्यसले पैसा कमायो, जो बाटोमा आएर खेलेर बस्छ त्यसले पैसा कमाएन, त्यही हो है। ल रेकर्ड तोड्यो आज, अझै योभन्दा नि रेकर्ड तोडिने दिन त आउँदैछ दसैँ समय साथी हो। मैले 15-16 हजारसम्म कमाएको छु भ्यालीमै, काठमाडौँमै 15,000 16 हजारसम्म कमाएको छु एक दिन, त्यो दिन अझै आउँदैछ। ल आज अब यस्तै भयो, हेर्नुहोस् कता कता कुदे कुदे म अब बिजी बिजी भिडियो पनि लिन सकिनँ, यस्तै भयो, कहिले कता पुगेको छ कहिले कता है, कुद्या छ कुद्या छ। न्यु डे न्यू भ्लगमा अब फेरि भोलि भेट्नेछौँ। अहिलेको लागि यति नै। ठ्याक्कै अहिले म कलङ्की चोक आइपुग्यो, अब पठाओ फेरि बुकिङ गरेर बाइक चढेर फेरि घर जानुपर्छ। आजको लागि यति नै। कस्तो लाग्यो, कति मजा आयो केटाहरूलाई भिडियो हेर्न साथीहरूलाई कमेन्ट गर्नु होला है त। ल पानी परिरहेको छ, भिजेर घर जानु पर्ला छ साथी, बर्बाद भयो कि।